सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज बिहानैदेखि म तपाईँको धेरै महत्त्वपूर्ण ठाउँहरू हाम्रो अध्यक्षज्यूको व्यवस्थापनले, गाउँपालिकाको व्यवस्थापनले अवलोकन गर्ने अवसर मिलेको छ। त्यसको लागि म गाउँपालिकालाई, यसको अध्यक्ष उपाध्यक्षज्यू लगायतका सम्पूर्ण पदाधिकारी साथीहरूलाई गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र आज मलाई यो अत्यन्त सुन्दर नारच्याङ गाउँको यो बेसीमा सञ्चालन भइरहेको यो फुटबल खेलकुद प्रतियोगिताको आफैले उद्घाटन गरेर अन्नपूर्ण गाउँपालिकाको सम्भावनाहरू अवलोकन गर्ने जुन अवसर मिलेको छ, यो पनि मेरो लागि ठुलो सौभाग्यको कुरा हो। यहाँ धेरै जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, हाम्रो मान्यज्यूहरू हुनुहुन्छ, प्रमुखज्यूहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू, प्रमुखज्यू, धेरै पालिकाका वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। म एउटा कुरा भन्न चाहन्छु, मलाई धेरै मेरो शुभचिन्ता चिन्तन गर्नुहुने साथीहरूले, असल मनसाय राख्नुहुने साथीहरूले, मुख्यमन्त्रीज्यू यो जिल्ला जिल्लामा धेरै नजान्नुहोला, यो उद्घाटन र शिलान्यासको कार्यक्रममा धेरै जाँदाखेरि हाम्रो मन्त्रालयको सरकारको काम प्रभावकारी हुन सकेन भने, हाम्रो बजेट खर्च भएन भने, हाम्रो योजना अनुसारको काम अघि बढेन भने तपाईँको कार्यकाल सकिँदाखेरि कति ठाउँमा उद्घाटन गर्यो या कति ठाउँमा शिलान्यास गर्यो भनेर त्यसको आधारमा तपाईँको कामको मूल्याङ्कन हुँदैन। त्यस कारणले धेरै ठाउँमा नजानु होला भनेर सुझाव दिनुहुन्छ। त्यसलाई पनि सिरोपर गर्दै मैले के भन्ने गरेको छु, म गण्डकी प्रदेशको विकासको एउटा आधार तयार गर्छु, गण्डकी प्रदेशको समृद्धिको खाका कोर्छु। नेपालको 7वटा प्रदेशहरूमध्ये गण्डकी प्रदेशलाई सबै कुरामा एक नम्बरको प्रदेश बनाउँछु भनेर अठोटका साथ मुख्यमन्त्री भइरहेको व्यक्ति भएको हुनाले मेरो थप चाहिँ एउटा भनाइ के छ भने, अनुरोध के छ भने, मैले एउटा सपना देखाएको छु। पर्यटनका माध्यमबाट पर्यटन क्षेत्रको उद्योगको विकास गरेर या ऊर्जाको अधिकतम उत्पादन, उपभोग र उपयोग गरेर या त्यसको चाहिँ बेचबिखन गरेर कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गरेर पूर्वाधारका धेरैभन्दा धेरै कामहरू गरेर बाटोघाटो, बिजुली सबै कुराहरू धेरै गरेर यो प्रदेशको समृद्धि ल्याउनको लागि, मेरो सपना पुरा गर्नका लागि मैले काम गरिराखेको हुनाले यो पृथ्वी सभागृहमा एकजनाले मात्रै सपना देखेर हुन्न। त्यस कारणले म यतातिर जनप्रतिनिधितिर फर्केर के भन्छु, प्रत्येक नगरपालिकाको मेयर उपमेयरहरूको एउटा सपना हुनुपर्छ, प्रत्येक गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षहरू पनि सपना हुनुपर्छ। आफ्नो अध्यक्षता कालमा, आफ्नो प्रमुखता कालमा कसरी आफ्नो नगरपालिका र गाउँपालिकाको विकास गर्ने, गाउँपालिका नगरपालिका अब 5 वर्ष कस्तो हुन्छ, कस्तो बनाउने, कुन ठाउँमा पुर्याउने, के सपना छ तपाईँको? सबैको एउटा सपना देख्नुपर्छ। सपना बिनाको नेताले मुलुकको चाहिँ या चाहिँ विकासको बागडोर सम्हाल्न सक्दैन, नेतृत्व गर्न सक्दैन। त्यस कारणले सबैको सपना हुन्छ र सपना पुरा गर्नको लागि यो मुख्यमन्त्रीले के ठान्दछ भने उसले गण्डकी प्रदेशलाई चिन्नुपर्छ, त्यहाँको जनताहरूलाई चिन्नुपर्छ, त्यहाँको भूगोललाई चिन्नुपर्छ, त्यहाँको संस्कृतिलाई चाहिँ उसले आफैले हेरेर अनुभूति गरेर त्यसलाई कसरी समृद्धिसँग जोड्न सकिन्छ भन्ने कुरा ऊ आफैले चाहिँ त्यसको अभ्यास गर्नुपर्छ। र कुन ठाउँको जङ्गल कस्तो, कुन ठाउँको नदीनाला कस्तो, कुन ठाउँमा खानी छ, खनिज छ, कुन ठाउँको हिमाल, कुन ठाउँको ताललाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ, सपनाद्रष्टाहरूले आफ्नो भूगोलमा आफूले गर्नुपर्ने कामको बारेमा चाहिँ पूर्ण जानकारी राख्नको लागि उसले भ्रमण गर्नुपर्छ। त्यस कारणले म चाहिँ यो बत्ती बाल्नुको लागि म यहाँ आएको होइन, आयोजकहरूले आह्वान गर्नुभयो। बत्ती बाल्नुको अर्थ के हो भने अब हामी अहिले जुन ठाउँ छौँ अँधेरोमा छौँ, अँधेरोबाट उज्यालोतिर जाउँ भनेको, आज जो अविकसित अवस्थामा छौँ विकासतिर जाउँ भनेको, आज हामी जुन चाहिँ पछौटेपनमा छौँ त्यसबाट माथि उठेर हामी अग्रगमनतिर जाउँ भनेको। त्यस कारण यो उद्घाटन गर्दाखेरि बत्ती बाल्नुको पनि अर्थ छ आफ्नो।
र त्यो बत्ती बालेको अनुसार चाहिँ यो समाजलाई उज्यालोतिर लैजानको लागि गण्डकी प्रदेशको मुख्यमन्त्रीले यो अन्नपूर्ण गाउँपालिकाको विकासमा अन्नपूर्ण गाउँपालिकाले के योगदान दिनुपर्छ भन्ने कुरा पनि पहिचान गर्नका लागि ऊ आफ्नै आँखाले देख्न चाहन्छ। आफ्नै आँखाले यहाँको चाहिँ गरिबीको मापन गर्ने स्थिति, आफ्नै आँखाले यहाँको पछौटेपनको मापन गर्ने स्थिति, आफ्नै आँखाले यहाँको सम्भावनाहरूको सम्भाव्यताहरूको मूल्याङ्कन गर्ने स्थिति, सर्वेक्षण गर्ने स्थिति बन्यो भने हामी यसको अन्नपूर्ण गाउँपालिकाको विकास प्रदेश सरकारको तर्फबाट कसरी गर्न सकिएला, अन्नपूर्ण गाउँपालिकाले के के कुरामा सहयोग गर्दाखेरि उनीहरूको चाहिँ गरिबी निवारण होला, रोजगारीको सिर्जना होला, या उत्पादन र उत्पादकता यहाँ बढेर व्यवसायको अभिवृद्धि हुने होला, उद्योगको अभिवृद्धि हुने होला। यो कामको लागि हामी आज काम गरिरहेका छौँ। र हाम्रो धेरै नेताहरूले भाषण गरेको तपाईँले सुन्नुभएको होला, रेडियोमा या टेलिभिजनमा या आफैले यस्तो चाहिँ कार्यक्रमहरू चाहिँ नेताहरूले नेपाली कङ्ग्रेसका, नेपाल कम्युनिस्ट पार्टीका, अरू पनि पार्टीका नेताहरू आएर अब सिंहदरबार गाउँ गाउँमा आयो जनता हो भनेको छ है। तर त्यो सिंहदरबार गाउँ गाउँमा आयो भनेको के होला त? सिंहदरबार गाउँ गाउँमा आयो, आज सिंहदरबार न्यारच्याङमा आइपुग्यो। किनभने सिंहदरबारको चाहिँ दोस्रो तह गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री तपाईँको न्यारच्याङमा आइपुग्यो नि। त्यो भनेको चाहिँ सिंहदरबारबाट पोखरा आइपुग्यो, पोखराबाट न्यारच्याङमा आइपुग्यो आज मुख्यमन्त्री। र मुख्यमन्त्रीले अन्नपूर्ण गाउँपालिकाको सबै समस्याहरू सामान्य रूपमा आफूले हेरेर, यहाँको अध्यक्षबाट सुनेर, यहाँको अरू साथीहरूबाट सुनेर, आफैले आँखाले देखेर, आफैले यहाँको परिस्थितिको अनुभूति गरेर, आफै यहाँ जनताहरूको चाहिँ चाहना मनस्थिति के रहेछ भन्ने कुरा बुझेर त्यो सिंहदरबार यहाँ आइपुगेको अनुभूति आगामी दिनको नीतिमा, बजेटमा, कार्यक्रममा तपाईँले अनुभूति गर्न पाउनुहुन्छ। त्यही कामको लागि म यहाँ आएको। त्यस कारणले म अध्यक्षज्यू लगायतका सम्पूर्ण सरकारलाई धेरै धेरै धन्यवाद यस कारणले दिन चाहन्छु। अन्नपूर्ण गाउँपालिका, म्याग्दीको अन्नपूर्ण गाउँपालिका जस्तो विकासको असाध्यै धेरै सम्भावना बोकेको गाउँपालिकामा आज तपाईँको प्रदेशको मुख्यमन्त्री आएर, प्रदेश सरकारको प्रमुख मान्छे आएर जुन ढङ्गले चाहिँ यहाँ अवलोकन गर्ने स्थिति मिलेको छ, त्यो गाउँपालिकाको लागि पनि, त्यो प्रदेश सरकारको लागि पनि, त्यो नेपाल सरकारको लागि पनि ठुलो चाहिँ अवसर हो, त्यो ठुलो अवसर। त्यस कारणले यो चाहिँ अवसर चाहिँ हामीले अब गुम्न दिनुहुन्न। भनाइ पनि छ, अवसर भनेको हामीले अलिकति वैज्ञानिक भाषा भन्दाखेरि अवसर भन्छौँ, गाउँले भाषा भन्दाखेरि हामीले भाग्य भन्छौँ। भाग्य सधैँ सधैँ आइराख्दैन, भाग्य भन्ने कुरो बेला बेला मात्रै आउने हो, मौका मौका मात्रै आउने हो भनिन्छ नि। भाग्य चाहिँ, भाग्य के हुन्छ अरे भने भाग्य तपाईँको प्रत्येक चाहिँ व्यक्तिको घर घरमा भाग्य आउँछ। कहिले कहिले घरको चाहिँ ढोका ढकढाउन आउँछ अरे भाग्यले, ढक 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 चाहिँ ढोका ढकढक आउँछ भाग्य। अनि हामी भित्रका मान्छेले अल्छी गरेर कोही होला नि ढोका किन ढकढकाउनु आएको होला, अहिले म खोल्दिनँ भनेर चाहिँ हामीले अल्छी गऱ्यो भने या चाहिँ यो ढोका चाहिँ को हो मेरो ढोका ढकढकाउनु आउने भनेर कोही मान्छे रिसाएर चाहिँ ढोका खोलेर भने, या कोही कसैले सुनेन या कसैले व्यवस्था गरेर ढोका खोलेन भने त्यो भाग्य तपाईँको घरभित्र पस्दैन। भाग्यको लागि त अर्को ढोका छँदैछ नि, अर्को ढोकातिर जान्छ ढकढक्याउन चाहिँ। यहाँको मान्छे निदाएको होला, यसले अल्छी गरेको होला, व्यवस्था गरेको होला, त्यस कारणले यसलाई ढोका नढकढकाएसम्म, ढोका नखोलेसम्म म यहाँ कुरेर चाहिँ यसको चाहिँ ढोका खोलाइ चाहिँ कुरेर बस्छु भन्दैन भाग्यले। विकासको काम पनि त्यही हो। त्यसैले यो अहिले चाहिँ हाम्रो भाग्य के छ भनेदेखि यो पुस्ताका मान्छेहरू हामी धेरै भाग्यवानी छौँ। हामीले राणा शासन बेहोर्नु परेन, अब हामीले चाहिँ के अरे राजतन्त्रको शासन बेहोर्नु परेन हामीले। अब यो चाहिँ बहुदलकालको अस्थिरता र अनिश्चितताको चाहिँ 8-9 महिना 8-9 महिना सरकार फेरिरहनु पर्ने स्थितिको चाहिँ हामीले अन्त्य गरेका छौँ। अब यो चाहिँ 100 मिटरको पाइप खानेपानीको लागि चाहियो भने सिंहदरबार काठमाडौँ पुग्नुपर्ने जुन खालको समस्या हाम्रो थियो त्यो समस्या पनि भोग्नु परेन हामीले। 100 मिटर, 200 मिटर, 500 मिटर साना साना कामहरू त सबै हाम्रो यहाँ डम्बरजीले गर्न सक्नुहुन्छ, हाम्रो यहाँको पालिकाले गर्न सक्छ। त्यो अवसर, त्यो यो हाम्रो लागि ठुलो अवसर हो। र तपाईँको नजिकैमा प्रदेशमा पोखरामा गण्डकी प्रदेश सरकार छ जो चाहिँ विकास निर्माणको अभियानका साथ अगाडि बढिरहेको छ। यो पनि त हाम्रो लागि भाग्य हो। अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो मलाई त्यहाँ हाम्रो पाला हामी भर्खर चाहिँ ठिका हुँदाखेरि यस्तो रमाइलो यस्तो भेला मेला चाहिँ यो गाउँमा कहिले हुन्थ्यो र होइन मुख्यमन्त्रीज्यू? वास्तवमा हाम्रो चाहिँ हामीदेखि चाहिँ अहिलेका चाहिँ यो चाहिँ सबै पुस्ता चाहिँ असाध्यै भाग्यमानी। आफ्नै गाउँबाट चाहिँ राष्ट्रिय राजमार्ग चीन र भारत जोड्ने, नेपाल हुँदै भारत जोड्ने मध्यपहाडी कालीगण्डकी कोरिडोर बढिरहेको छ आफ्नै गाउँमा। आफ्नै गाउँमा यो चाहिँ के अरे थुप्रो कालीगण्डकीमा उत्पादन भएका या यहाँको खोलानाला उत्पादन भएको बिजुली राष्ट्रिय बजारमा लैजाने, राष्ट्रिय बजारबाट अन्तर्राष्ट्रिय बजारमा पनि चाहिँ बेच्ने ढङ्गले जुन खालको समृद्धिको एउटा चाहिँ सम्वादको रूपमा यहाँ समृद्धि बगिरहेछ, यहाँ बिजुली मात्रै बगिरहेको छैन यो तारहरूमा। हाम्रो समृद्धि, हाम्रो चाहिँ दुःखको त्यो दिन अन्त्य गर्छु भनेर त्यो तारले भनिरहेको छ, तारले बोकिरहेछ। यो चाहिँ अनि आज हामी आफ्नो चाहिँ के अरे कला, संस्कृति, भाषा आफैले चाहिँ जीवित पारेर कहिले कहिले हामी मनोरञ्जनको लागि या कहिले कहिले चाहिँ तपाईँको हाम्रो कर्मकाण्ड गर्नुपर्ने भयो भने त्यसको लागि मात्रै हामी यस्ता नाचहरू देखाउने गर्छौँ। तर आज हामी नाच के को लागि देखाउँदैछौँ? नाच चाहिँ बाहिरबाट आएका पाहुनालाई चाहिँ स्वागत गर्नको लागि, पाहुनालाई देखाउनको लागि। हाम्रो संस्कृति पनि अब हाम्रो समृद्धिको एउटा आधार बन्यो। यो चाहिँ जमानामा यो चाहिँ भाग्यशाली चाहिँ जुन समूह पुस्ता छ, हामी साँच्चै अहिले चाहिँ भाग्यशाली पुस्ताका मान्छेहरूले अहिले आएको भाग्यलाई हामीले बेलामा समात्न सकेनौँ भने हामी पछाडि पर्छौँ। अन्नपूर्ण चाहिँ पालिका चाहिँ गाउँपालिका पछाडि पर्न सक्छ। त्यस कारणले तपाईँले यो पार्टी त्यो पार्टी नभनिकन विकासमा चाहिँ सबैको सहमति, विकासमा सबैको एकता आजको आवश्यकता हो। यही कुरा चाहिँ सन्देश दिनको लागि म चाहिँ यहाँ तपाईँहरूकहाँ आइपुगेको। त्यस कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो पनि भन्छौँ, हाम्रो चाहिँ पुरानो चाहिँ एउटा चाहिँ चलन छ, पुरानो संस्कार छ, पुरानो पूर्वाग्रह छ हाम्रो। यो त्यो पूर्वाग्रह के छ? गण्डकी प्रदेशको मुख्यमन्त्री नेपाल कम्युनिस्ट पार्टीको नेता भएको, नेपाल कम्युनिस्ट पार्टीलाई टिकट दिएर जितेको मान्छे भएको हुनाले यो कम्युनिस्टको सरकार हो भन्ने हुन्छ। कम्युनिस्ट पार्टीको नेताले नेतृत्व गरेको हुनाले त्यसो पनि भन्न सकिएला। तर एकपटक चुनाव चाहिँ लडेर जितिसकेपछि अब त्यो कम्युनिस्टको मात्रै सरकार होइन, त्यो सबै जनताको सरकार हो। सबै जनताको हित कसरी गर्न सकिन्छ, कहाँ हाम्रो आवश्यकता छ, कहाँ धेरैभन्दा धेरै बजेट छुट्याउनुपर्छ, कहाँ गरिबी धेरै छ, कहाँ उत्पादन कम छ, कहाँ कुन ठाउँ चाहिँ दुर्गम छ, त्यसलाई कसरी सुगम बनाउने, गरिबीबाट कसरी मुक्त गर्ने। कमसेकम अबको चाहिँ गणतन्त्रले, अबको गणतन्त्र चाहिँ अब कहाँ आउनु पर्यो, अबको सङ्घीय शासन प्रणाली अब कहाँ आउनु पर्यो? अबको सङ्घीय शासन प्रणाली तपाईँको घर घरमा आउनु पर्यो, तपाईँको आँगन आँगनमा आउनु पर्यो, तपाईँको बस्ती बस्ती टोल टोल गाउँ गाउँमा आउनु पर्यो। आउनु पर्यो भने के ती सबै सुविधाहरू सङ्घीय सरकारले दिने या चाहिँ जो काठमाडौँ बसेको सरकारले दिने धेरै सुविधाहरू गाउँको सरकारले चाहिँ का माध्यमबाट, प्रदेशको सरकारको माध्यमबाट तपाईँलाई सेवा आउँछ, सुविधा आउँछ। हो, त्यही हो सङ्घीयता हुने। त्यसैले अबको चाहिँ लोकतान्त्रिक गणतन्त्रले गणतन्त्र कहाँ आउनु पर्यो? अबको लोकतान्त्रिक गणतन्त्र गरिब जनताहरूको भोकाहरूको भोको पेटमा चाहिँ खाना लिएर आउनु पर्यो। अबको लोकतन्त्र गणतन्त्र आङ खाली भइरहेका नाङ्गा जनताहरूको आङमा स्वेटर बनेर, कोट बनेर, ज्याकेट बनेर आउनु पर्यो, न्यानो दिनको लागि आउनु पर्यो। अबको लोकतान्त्रिक गणतन्त्र सधैँ सधैँ राति सुत्ने बेलामा एउटा चराको पनि बास हुन्छ, तर बासविहीनहरू, घरबार विहीनहरूको लागि छाना लिएर आउनु पर्यो, घरबार लिएर घर चाहिँ लिएर आउनु पर्यो। हो, यही हो चाहिँ हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिने भनेको। त्यस कारणले हामी भोक जनतालाई भोकमरीबाट मुक्त गर्ने, नाङ्गा जनताहरूलाई चाहिँ आङभरि चाहिँ कपडाको व्यवस्था, कपासको व्यवस्था गर्ने भन्छौँ हामी, घाँस बाँस कपासमा हिजो जस्तो भन्छौँ नि हामी, त्यो सबै पुरा गर्नुपर्ने दायित्व हाम्रो छ। त्यस कारणले यो चाहिँ कसरी पुरा गर्न सकिन्छ भने तपाईँको प्रदेश सरकार, तपाईँको स्थानीय सरकार र तपाईँको सङ्घीय सरकार, जुन जसलाई हामी नेपाल सरकार भन्छौँ, त्यो सबै हामी तिनै सरकार एकजुट भएर लागिरहेको छ। त्यस कारणले जनताको लागि एउटा सरकारले पुगेन भनेर, एउटा सरकारले काम गरेन भनेर, एउटा सरकार सिंहदरबारमा मात्र भएको सरकारले नारच्याङलाई कहिले देख्न सकेन, तातोपानी कुण्डलाई कहिले देख्न सकेन, या हाम्रो चाहिँ घारालाई कहिले देख्न सकेन। अब अन्नपूर्ण गाउँपालिका सरकार यहीँ बनेपछि उसले घारा नजिकबाट देख्ने भयो, उसले न्याक्साङलाई नजिकबाट देख्ने भयो। अनि प्रदेश सरकार भएपछि तपाईँको प्रधानमन्त्री यो नारच्याङ गाउँमा आउने कुरा त साह्रै ठुलो भारी भरकमको कुरो पो त तपाईँहरूको लागि। तर आज तपाईँको प्रदेशको चाहिँ उस्तै उस्तै माइलो सरकारको प्रधानमन्त्री यहीँ आइपुग्यो तपाईँको गाउँमा। यो सङ्घीय शासन प्रणाली आएर मात्रै सम्भव भएको। त्यस कारणले सङ्घीय शासन प्रणाली महँगो भयो भनेर कराउने महानुभावहरूलाई म भन्न चाहन्छु, सङ्घीय सरकार निश्चित रूपमा राज्यको लागि केही न केही व्यवहार बढी होला, तर जनताको लागि सबभन्दा सुविधायुक्त, सबभन्दा सस्तो सरकार सङ्घीय प्रणाली, सङ्घीय शासन प्रणाली हो। सङ्घीय शासन प्रणाली भएको हुनाले नै आज तपाईँ यो वृद्ध भत्ता थाप्न चाहिँ सदरमुकाम जानु पर्दैन, घर घरमा चाहिँ हाम्रो पालिकाले पुर्याइराखेका छ। सायद स्थानीय सरकार भएको हुनाले नै सानातिना कामहरू, हाम्रा शिक्षक नियुक्ति गर्ने कुराहरू, तल तल साना साना कर्मचारीहरू चाहिँ स्थानीय तहको कर्मचारी राख्ने कुराहरू, सानो सानो टोल टोलका चाहिँ बाटोघाटो बनाउने कुराहरू, खाने पानी बनाउने कुराहरू तपाईँको आँगनमा सरकारले गरिरहेका छ। तपाईँ काठमाडौँ एउटा चाहिँ योजना माग्दाखेरि काठमाडौँ जानु पर्थ्यो, 15-20 जनाको डेलिगेसन बनाएर काठमाडौँ गएर महिना दिन मन्त्रालय मन्त्रालय चारेर त्यो पनि पाउने कि नपाउने उदाहरणमा काम गरेर चाहिँ आउनु पर्थ्यो, लाखौँ रुपियाँ खर्च हुन्थ्यो। आज त्यसको लागि तपाईँ चाहिँ गण्डकी प्रदेशमा पनि पुग्नु पर्दैन, तपाईँ यही पालिकामा बसेर चाहिँ धेरै सुविधाहरू तपाईँले पाउनुहुन्छ। जिल्ला सदरमुकाम धाउनु पर्दैन तपाईँले चाहिँ यो चाहिँ विभिन्न चाहिँ कुराहरू कामहरू गर्नको लागि, त्यो तपाईँ आफ्नै चाहिँ के अरे वडा कार्यालयमा पाउनुहुन्छ। तपाईँले हिजो सिडिओले गर्ने धेरै कामहरू आज वडा अध्यक्षले गरिराख्नु भएको छ, तपाईँलाई थाहा छैन। सानातिना चाहिँ मुद्दा मामिलाको कुराहरू सबै गाउँपालिकाको उपाध्यक्षज्यूहरूले, सबै नगरपालिकाको प्रमुखज्यूहरूको नेतृत्वमा बनेको न्यायिक समितिले गरिरहेका छ। हामी प्रारम्भिक दिनहरूमा भएको हुनाले त्यो काम कति प्रभावकारी ढङ्गले भएछ त्यसमा प्रश्न उठाउन सक्नुहुन्छ तपाईँहरूले, त्यसमा हामीलाई आलोचना गर्न सक्नुहुन्छ, त्यसमा सुझाव दिन सक्नुहुन्छ, तर हामीले त्यसमार्फत धेरै चाहिँ कामहरू गरिरहेका छौँ। नपुगेको कुराहरू फेरि पुर्याउने, अपर्याप्त भएको कुराहरूलाई पर्याप्त बनाउने, कम भएकोलाई चाहिँ धेरै बनाउने कामहरू हामी गरिरहेका छौँ। र सङ्घीय शासन प्रणाली जनताको आफ्नो प्रणाली भएको हुनाले हामी सबैले माया गर्नुपर्छ र बुझ्नुपर्छ हामी सबैले के भनेदेखि कहिलेकाहीँ हामी पनि सुन्छौँ फेरि होइन अब केन्द्र र चाहिँ स्थानीय तहको बहस हुन्छ नि, धेरै चाहिँ टपरटिङ बुद्धिजीवीहरूले भन्छु मेरो भाषामा दुःख नमान्नु खै त्यस्तो मनको छ भने यो प्रदेश सरकार त चाहिँदैन, किन चाहियो? प्रदेश सरकार चाहिँदैन भनेको अप्रत्यक्ष कुरा के भने सङ्घीय प्रणाली चाहिँदैन भनेको थियो। शासन प्रणाली जनताको बिचमा चाहिँ विभाजन भएको, अधिकार जनताको बिचमा चाहिँ विभाजन भएको, अरुचि राख्ने व्यक्तिहरूको चाहिँ भनाइ मात्रै हो, चिचाट मात्रै हो। अधिकार चाहिँ सबै एउटै व्यक्ति एउटै ठाउँमा एउटै व्यक्तिमा केन्द्रित गर्नुपर्छ भन्ने निरङ्कुशतावादी तानाशाही व्यक्तिहरूको मन चिन्तन बोकेका व्यक्तिहरूको चाहिँ कुरा मात्रै हो। आज चाहिँ तपाईँको अधिकार चाहिँ धेरै ठाउँमा चाहिँ बाँडफाँड गर्दाखेरि धेरै ठाउँमा चाहिँ विकासको लहर यति धेरै फैलिएको छ। गाउँपालिकाको अध्यक्षहरू, नगरपालिका मेयरहरूले धेरै राम्रो राम्रो योजना आफ्नो ठाउँ बसेर गर्नुभएको छ। जनताको सेवाको कुरा, सुविधाको कुरा धेरै बढाउनु भएको छ। उहाँले नसकेको कुराहरू हामीले गरिरहेका छौँ, हामीले नसकेको कुरा हामी सङ्घ सरकारसँग भनेका छौँ। एक ठाउँमा भएन भने अर्को ठाउँमा, अर्को ठाउँमा भएन अर्को ठाउँमा भनेर जेठो माइलो कान्छो तिन तिन प्रकारको सरकार यहाँ सञ्चालन भएर त्यो के को लागि? कुनै नेतालाई चाहिँ अध्यक्ष बनाउन लागि होइन, कुनै नेतालाई चाहिँ प्रमुख बनाउन लागि होइन, कुनै नेतालाई मुख्यमन्त्री बनाउन लागि मात्रै होइन। त्यो जनताको सेवाको लागि, हाम्रो लोकतन्त्र र गणतन्त्रलाई सुदृढ बनाउनको लागि, गरिब जनतालाई चाहिँ गरिबीबाट मुक्ति गर्नको लागि र हामी स्वाभिमानका साथ प्रतिष्ठित भएर नेपाली भएर चाहिँ सधैँ गरिबी, हामी चाहिँ गरिब हौँ भनेर चाहिँ भिखमङ्गाको रूपमा होइन, नेपाली हुनको नाताले हामी सधैँ स्वतन्त्र छौँ र हाम्रो यो स्वतन्त्रताको चाहिँ यो कुरालाई चाहिँ हाम्रो अहिले हाम्रो समृद्धिसँग जोडेर जबसम्म समृद्धि प्राप्त हुँदैन, अरूसँग चाहिँ विकासको लागि चाहिँ त्यो भिक्षा माग्नुपर्ने स्थिति रहिरहन्छ, त्यो बेलासम्म हाम्रो गरिमा बढ्दैन, हाम्रो प्रतिष्ठा बढ्दैन, हाम्रो इज्जत बढ्दैन, हाम्रो स्वाभिमान बढ्दैन। त्यस कारण यो सबै अभियान चाहिँ अभिवृद्धि गर्नको लागि हामी सङ्घीय शासन प्रणालीमा गएर सबैले आफ्नो ठाउँबाट तहबाट काम गर्नको लागि हामी आयौँ। हाम्रो शरीरमा टाउको छ, सबै चाहिँ तपाईँको अलिक सोच विचार गर्ने काम त टाउकोकै गिदीले गर्छ होला नि, मगजले गर्छ नि। हाम्रो हात खुट्टा छन्, टाउको मात्रै छ चलिरहेको छ, हात खुट्टा चलेन भने के हुन्छ? शरीरमा कुनै गति आउँदैन। हात खुट्टा छ, यहाँ चाहिँ टाउकोमा चाहिँ मगज पनि छ, गिदी पनि छ, सोच्न पनि सोच्छ, चल्नु पनि चलमल गर्छ, तर त्यो शरीरले मुटुले रक्त सञ्चार गरेर चाहिँ शरीरको कोष कोषमा अक्सिजन पुगेन भने त्यो हात खुट्टा चल्नै छोड्छ, त्यो दिमागले काम गर्ने छोड्छ। हामी मर्ने भनेको हाम्रो दिमागमा चाहिँ अक्सिजन नपुगेर मर्ने हो। त्यस कारणले सङ्घ सरकार भनेको टाउको जस्तो, स्थानीय सरकार भनेको हात खुट्टा जस्तो, प्रदेश सरकार भनेको मुटु जस्तो, जसले रगत चाहिँ मस्तिष्कमा पुर्याउँछ, मस्तिष्क चल्ने काम चलाइदिने काम गर्छ, जसले रगत हात खुट्टामा पुर्याइन्छ, हात खुट्टाले गति लिन्छ। यो शरीरमा जसरी रक्त सञ्चारको चाहिँ मुटुको रक्त सञ्चारको जति महत्त्वपूर्ण कुरा, मुटुले जसरी रक्त सञ्चार गरेर तल माथि पुर्याउँछ, त्यो शरीरले चाहिँ पूर्णता पाउँछ। त्यस्तै प्रकारले सङ्घीयताको पूर्णताको लागि प्रदेश सरकार अपरिहार्य कुरा हो। प्रदेश सरकार बन्यो भने सङ्घीय सरकार चाहिँ सङ्घीयता चल्दैन, किनभने हाम्रो चाहिँ नेपालमा चाहिँ 250 वर्ष अगाडिदेखि केन्द्रीय सरकार त चलिरहेकै छ। त्यो एउटै सरकारले हुने भए त हामी त धेरै चाहिँ तपाईँको खर्च गर्ने धेरै सरकार बनाउनु पर्ने नै थिएन, यो हाम्रो आवश्यकता थियो, हाम्रो बाध्यता थियो, त्यसैले हामीले बनाएको। अब चाहिँ टाउको पनि छ, मुटु पनि छ, खुट्टा बनाउनु के हुन्छ? फेरि गति चलमलै हुँदैन, गति हुँदैन।
त्यस कारणले हात खुट्टा जस्ता हाम्रो स्थानीय सरकारहरू, मुटु जस्तो हाम्रो प्रदेश सरकार र टाउको जस्तो हाम्रो सङ्घीय सरकार, यसरी मिलेर मात्रै यो चाहिँ राज्यले यो प्रणालीले एउटा पूर्णता पाउँछ, सम्पूर्णता पाउँछ भनेर चाहिँ हामीले यो प्रणाली अपनाएको कुरा हामीले भनौँ। त्यस कारणले गर्दाखेरि यो सबै ठाउँमा छौँ। त्यस कारण मैले भनेको हामी त्यसकारण धेरै भाग्यमानी छौँ। अब हामी यो चाहिँ 7-8 महिनामा प्रधानमन्त्री फेरिन्छ कि 5-7 महिनामा चाहिँ मुख्यमन्त्री फेरिन्छ कि भनेर चिन्ता लिनुपर्ने ठाउँमा छैन अहिले। हामी कहाँ अहिले 5 वर्ष चाहिँ यो बनिरहेको सरकार छ, 5 वर्ष चल्ने भन्ने हामीलाई विश्वास छ। स्थानीय सरकारहरू त बहुमत भए पनि नभए पनि व्यक्ति चाहिँ चुनाव लड्ने भएको हुनाले जनताले प्रत्यक्ष चुनेको मान्छेलाई कसैले हटाउने प्रवणता छैन अहिले हाम्रो। त्यसैले हाम्रो अध्यक्षज्यूहरू, हाम्रो मेयरज्यूहरू, हाम्रो उपाध्यक्ष उपमेयरहरू या वडाध्यक्ष वडाध्यक्षज्यूहरूलाई कसैले हटाउन सक्दैन। त्यो त 5 वर्ष चल्ने सरकार नै हो। तर चाहिँ हातखुट्टा मात्रै 5 वर्ष चलेर, मुटु चलेर 5 वर्ष या टाउको चलेर 5 वर्ष भने हुन्छ के? फेरि पनि राजनीतिक अस्थिरता हुन्थ्यो, फेरि पनि राजनीतिक स्थायीता काम हुने थिएन, कायम हुने थिएन र एउटा अस्थिरता, अन्यल, अशान्तिको बिचबाट हामी गुज्राउनु पर्दाखेरि हाम्रो विकासको सपना चाहिँ अधुरो रहन्थ्यो। त्यस कारण त्यो विकासको सपना अब अधुरो होइन। तपाईँहरूले एकदम बुद्धिमत्तापूर्ण निर्णय गरेर चाहिँ अब पार्टीहरू चाहिँ द्वितीय बहुमतको चाहिँ झन्डै झन्डै द्वितीयको बहुमतको सङ्घमा, प्रदेशहरूमा द्वितीय बहुमतको सरकार, स्थानीय तहमा चाहिँ जनता प्रत्यक्ष निर्वाचित भएको सरकारहरू छन् र अब तिनै तहको सरकार हाम्रो प्रत्येक सरकार 5-5 वर्ष चलेर आफूले ल्याएको नीति र कार्यक्रम अनुसारको चाहिँ बजेट छुट्याएर योजना बनाएर 5 वर्षसम्म आफ्नो कार्यकाल भरि निश्चिन्त भएर स्थायी ढङ्गले स्थिरताका साथ चल्ने जुन वातावरण गरिरहेको छ, जनताको यो अभिमतलाई अहिलेको सरकारले पुरा गर्नुपर्छ। त्यसमा यो पुरा गर्ने अभियानका साथ हामी लागेका छौँ। त्यस कारण आदरणीय जनता जनसमुदायहरू, म के निवेदन गर्न चाहन्छु भने हामी अहिले पहिलोपटक नेपालमा राजनीतिक स्थिरताबाट हामी हाम्रो चाहिँ गन्तव्य समृद्ध नेपाल, सुखी नेपालीको यो गन्तव्यमा पुग्नको लागि हाम्रो यात्रा प्रारम्भ भएको छ। त्यस कारण हामी सबै आशावादी बनौँ। विकासको लहर अहिले चाहिँ गाउँ गाउँमा, प्रदेश प्रदेशमा यति धेरै म्यासिभली चलिरहेको छ। हाम्रो गण्डकी प्रदेशमा चाहिँ कति धेरै खानेपानीका आयोजनाहरू सुरु गरिरहेको छ, कति धेरै सिँचाइका आयोजनाहरू सुरु गरिरहेको छ, बाटोघाटो प्रत्येक वडा वडामा पुगिरहेछ, प्रत्येक चाहिँ खोला नालामा चाहिँ अब सबै ठाउँमा चाहिँ झोलिङको पुरानो चाहिँ पोर्टेबल पुल चाहिँ बन्ने भएको छ, घर घरमा बिजुली पुग्ने कुरा भएको छ। म यहाँहरूसँग चाहिँ निवेदन के गर्न चाहन्छु, त्यस कारण गण्डकी प्रदेश सरकारले के सपना देख्यो भने हामी अहिले कहाँ छौँ भनेर हामीले पहिले पत्ता लगायौँ। गण्डकी प्रदेश अहिले कहाँ छ त? गण्डकी प्रदेश अहिले कहाँ छ भन्दाखेरि गण्डकी प्रदेश यो बिजुलीको धनी प्रदेश भएर पनि, पानीको धनी प्रदेश भएर पनि हाम्रो गण्डकी प्रदेशमा अहिले पनि सम्भावना के हो भनेदेखि पोटेन्सियलिटी या सम्भाव्यता उठान गर्दाखेरि करिब 25,000 मेगावाट जलविद्युत उत्पादन हुने सम्भावना बोकेको प्रदेश हो गण्डकी प्रदेश। तर त्यो प्रदेशमा आजसम्म पहिचान भएको अब निकाल्न सकिन्छ अहिले भनेर पत्ता लगाएको करिब 11,000 मेगावाट बिजुली उत्पादन हुन सक्छ हाम्रो प्रदेशमा। अहिलेसम्म हामी करिब करिब 500 मेगावाट उत्पादन मात्रै गरिरहेको छौँ गण्डकी प्रदेशले। त्यो यावत चाहिँ कमसेकम 10,000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने हो भने तपाईँ प्रत्येक व्यक्तिको आम्दानी अहिले चाहिँ प्रति व्यक्ति आम्दानी करिब 1047 डलर छ हाम्रो, एउटा छिनभरमा 10,000 पुग्छ, 20,000, 30,000, 40,000, 50,000 भन्छौँ नि हामी सक्क पर्छौँ, बाफ्रे बाफ्रे अब कसरी पुर्यायो होला। एकछिनलाई कल्पना गर्नु, 10,000 चाहिँ बिजुली जलविद्युत गण्डकी प्रदेशले उत्पादन हुने दिन गर्ने दिनमा हाम्रो प्रति व्यक्ति आम्दानी करिब करिब 25,000 डलर पुग्छ। तर त्यो सपना अहिलेदेखि त्यसको जग बसाल्नु पर्ने हामी पहिलो सरकार भएको हुनाले हामी त्यसको लागि जग बसाल्दैछौँ र हामी भन्दैछौँ पहिलोपटक हामी यो 5 वर्षभित्र कमसेकम सङ्घ सरकार, प्रदेश सरकार, निजी क्षेत्र, स्थानीय सरकार सबै मिलेर कमसेकम 3,000देखि 5,000 मेगावाट बिजुली उत्पादन गरौँ। त्यो पानीबाट उत्पादन हुने बिजुली हुनसक्छ, त्यो घामबाट उत्पादन हुने बिजुली हुनसक्छ, त्यो हावाबाट उत्पादन हुने बिजुली हुनसक्छ, त्यो फोहोरबाट उत्पादन हुने बिजुली हुनसक्छ, त्यो प्लास्टिकबाट या टायरबाट उत्पादन हुने बिजुली हुनसक्छ। तर हामी त्यति चाहिँ बिजुली उत्पादन गरेर अहिले हजारौँ अरबौँ रुपियाँको जुन चाहिँ के अरे पेट्रोल पदार्थ र डिजेल हामी चाहिँ मट्टीतेल हामी आयात गरिरहेका छौँ, त्यसलाई विस्थापन गरेर आफ्नै चाहिँ के पानीबाट उत्पादन भएको, आफ्नै हावाबाट उत्पादन भएको, आफ्नै घामबाट उत्पादन भएको, आफ्नै चाहिँ फोहोर मैलाबाट उत्पादन भएको बिजुली प्रयोग गर्यो भने हामीले विदेशबाट बिजुली किन्न नपर्दाखेरि या चाहिँ पेट्रोलियम पदार्थ किन्नु नपर्दाखेरि हामी आत्मनिर्भरतर्फ चाहिँ जान्छौँ। अरबौँ रुपियाँ चाहिँ हामीले चाहिँ तिरेर ल्याउनु पर्दैन। त्यसलाई त्यस सोचेर हामी काम गरिरहेका छौँ। र हामी पहिलो उद्देश्य हाम्रो के छ भने गण्डकी प्रदेश उज्यालो प्रदेश हो। 7वटा प्रदेशमध्ये गण्डकी प्रदेश मात्रै तेस्रो प्रदेश हो जसले एउटा अठोट गर्यो। गण्डकी प्रदेशको मुख्य मन्त्रीको अध्यक्षतामा बसेको पहिलो बैठकले निर्णय गर्यो, मन्त्री परिषदको के निर्णय गर्यो भनेदेखि गण्डकी प्रदेशमा अहिले पनि करिब करिब 9% जनताहरूको घर दैलोमा बिजुली बत्ती बलेको छैन।
आजको दिनसम्म नेपालमा चाहिँ जो करिब करिब अब 1300 पुगिसकेको भनेको छ, 80 वर्षसम्म 1000 चाहिँ के अरे मेगावाट बिजुली उत्पादन हुँदाखेरि गण्डकी प्रदेश बिजुली उत्पादन गर्ने पहिलो प्रदेश हो। अहिले पनि पहिलो प्रदेशै हो। बिजुली आधाभन्दा बढी उत्पादन हाम्रो गण्डकी प्रदेशमा मात्रै भएको छ। तर त्यस्तो आधाभन्दा बढी बिजुली चाहिँ गण्डकी प्रदेशले मात्रै उत्पादन गर्ने प्रदेशमा पनि अझै करिब करिब हाम्रो चाहिँ गण्डकी प्रदेशमा 5 लाख करिब 78,317 घरधुरी छ। त्यसमध्ये 9% भनेको झन्डै झन्डै 52-53 हजार घरधुरीमा अहिले पनि हाम्रो बिजुली बलेको छैन। अहिले पनि हामी टुक्की बालेर बसिरहेको छौँ, अहिले पनि हामी आगो बालेर गुइठा बालेर बसिरहेको छौँ। हामीले निर्णय गऱ्यौँ गण्डकी प्रदेश उज्यालो प्रदेश अभियान अन्तर्गत 2 वर्षभित्र गण्डकी प्रदेशको बिजुली नपुगेका सबै गाउँ बस्तीमा सबै घरमा बिजुली बत्ती पुर्याउने यो अभियानका साथ लागेका छौँ। र यो वर्ष हामी गण्डकी प्रदेशको 5,78,300 सबै घरधुरीमा हामी बिजुली बाँड्छौँ। यो गण्डकी प्रदेशको उद्घोष हो। गण्डकी प्रदेश यही निर्णय गर्यो। सायद सङ्घीय शासन प्रणाली नआएको भए र गण्डकी प्रदेश बन्दैन थियो, प्रदेश सरकार बन्दैन थियो। प्रदेश सरकार नबनेको भए यो 9% बिजुली चाहिँ कुना कुना कुन कुन गाउँ पुगेका छन् भनेर खोजी नीति गर्ने सरकार हुन्थेन। त्यसैले हामीले यो काम गऱ्यौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले के भन्यौँ भनेदेखि गण्डकी प्रदेशको अघि नै मैले भने जस्तै 5,78,000 करिब चाहिँ घरधुरीमा अहिले पनि 15% जति घरधुरीमा आधारभूत चाहिँ गाउँटोलमा आधारभूत खानेपानी पुगेको छैन। आधारभूत खानेपानी पुगेको छैन भनेको मतलब अहिले पनि धाराको पानी पुगेको छैन, पाइपबाट लगेको पानी पुगेको छैन भनेको। त्यति चाहिँ कमसेकम करिब करिब 83,000 घरधुरीमा अहिले पनि धाराको पानी छैन। कुवाको पानी खान्छ, इनारको पानी खान्छ, खोलाको पानी खान्छ त्यहाँको जनताहरूले। तपाईँलाई अनौठो लाग्ला, नवलपरासी पूर्वी नवलपरासी जिल्लाको चाहिँ देउचुरी बर्चुरी डाँडाका आसपासका गाउँ बस्तीहरू, होप्सेकोट होला, मुगनीकाली होला, बुलिङटार होला, ती गाउँहरूमा अहिले पनि घर घरमा पानी छैन, बस्तीमा पानी छैन, बस्तीमा घर घरमा बिजुली पनि छैन। ठुला ठुला नेताहरूले जितेको ठाउँ हो त्यो। तनहुँको चाहिँ दक्षिण भेगका धेरै चाहिँ गाउँहरूमा, घिरिङ गाउँपालिका, रिसिङ गाउँपालिका लगायतका गाउँपालिकामा अहिले पनि खानेपानीको प्रबन्ध छैन, अहिले पनि बिजुलीको प्रबन्ध छैन, त्यस लगायत अरू थुप्रै ठाउँमा। त्यस कारण हामीले भन्यौँ अब यो चाहिँ 15% 73 करिब 83,000 घरधुरी जहाँ चाहिँ आधारभूत खानेपानीको प्रबन्ध छैन, 2 वर्षभित्र आधारभूत खानेपानी पुर्याउने भनेर यो वर्ष हामी म्यासिभली लागेका छौँ। गत वर्ष कहाँ कहाँ पानी पुगेको छैन भनेर पत्ता लगायौँ हामीले। यो वर्षदेखि हामी काम गर्दैछौँ र हामीले सङ्घ सरकारसँग पनि भन्यौँ यो चाहिँ 7वटा प्रदेशमा कुनै पनि प्रदेशले आधारभूत खानेपानी मेरो चाहिँ जनताको घर घरमा पुर्याउँछु भनेर कबुल गरेको छैन। त्यो गण्डकी प्रदेश सरकारले मात्रै त्यो कबुल गर्यो, उसले मात्रै त्यो नीति बनायो, उसले मात्रै त्यो खालको बजेट पुरा योजना बजेट छुट्यायो। तर हामीले छुट्याएको बजेटले हामी 2 वर्षभित्र पुर्याउन नसक्ने, त्यस कारण पैसा चाहियो भन्यौँ हामीले। र धेरै राम्रो प्रोग्राम रहेछ भनेर 80 करोड रुपियाँ उसले तत्कालै पठाइदियो। हामी यो 2 वर्षभित्र अब आधारभूत खानेपानीको प्रबन्ध गरिसक्छौँ हामी। र अब बाँकी चाहिँ रहेको 4 वर्षभित्र गण्डकी प्रदेशको 5,78,000 सबै घरधुरीमा एक घर एक धाराको अभियान हामी सञ्चालन सम्पन्न गर्छौँ। गण्डकी प्रदेश सरकारको चाहिँ त्यही उद्देश्य छ। यो गण्डकी प्रदेश सरकार नभएको भए एक घर एक धारा यो चाहिँ गण्डकी प्रदेशको सबै घर घरमा पुर्याउने कुरा के काठमाडौँ सोचेको भए हामीले यो चाहिँ सङ्घीय शासन ल्याउनु पर्थ्यो। त्यस कारणले गर्दाखेरि हामी यो चाहिँ महत्त्वका साथ लागेका छौँ। र दुईवटा कुरा, आधारभूत खानेपानी पुर्याउने, दोस्रो कुरा प्रत्येक घर घरमा एक घर एक धाराको पानी पुर्याउने, त्यस पछाडि बल्ल हामी स्वच्छ र सफा खानेपानी पुर्याउने सबैलाई भनेको। अहिले हामीले खानेपानी खाइरहेको पानी चाहिँ निर्वाहमुखी पानी मात्रै हो। त्यो अब मिनरल वाटर चाहिँ सबभन्दा सहज मिनरल वाटर खान्छौँ नि, कुनै कुनै धाराको पानी खाँदाखेरि मिनरल वाटर चाहिँ खाएको जस्तै होस्, त्यसको स्थिति सिर्जना गर्नुलाई हामीलाई चाहिँ कमसेकम 7-8 वर्ष लाग्छ। त्यस कारण यो मुख्यमन्त्रीको कार्यकालभरि यो ठाउँमा हामी सायद पुग्न चाहिँ गाह्रो छ। हामीसँग आफ्नो चाहिँ कर्मचारी जसले चाहिँ त्यो कार्यक्रम गर्न सक्छ, पैसा भए पनि कार्यान्वयन गर्न चाहिँ गाह्रो छ। त्यस कारणले गर्दाखेरि हामी यो दुईवटा काम गर्छौँ खानेपानीको सन्दर्भमा। त्यस कारण तपाईँले चाहिँ गण्डकी प्रदेश सरकारको यो त्यस कारणले म भन्न चाहन्छु यो योजना मुताबिक अन्नपूर्ण गाउँपालिकाको कुनै वडामा पानी पुगेको छैन भने या 2-4 घरमा पनि पानी पुगेको छैन, फेरि पनि कुवाको पानी धाराको खोलाको पानी खाइरहेको छ भने सूचना दिनु ठाउँमा हामी कहाँ हौँ, निवेदन दिनु, या गाउँपालिका मार्फत चाहिँ हामीलाई पठाइदिए पनि हुन्छ। त्यस्तो ठाउँमा हामी पानी ल्याइदिन्छौँ। कुनै घरमा बिजुली परेको छैन भने भन्नु होला, हामी बिजुली पुर्याइदिन्छौँ। एकदमै मुस्ताङको चाहिँ गाउँहरू जस्तो जहाँ चाहिँ यो चाहिँ लामो ट्रान्समिसन लाइन छैन, ट्रान्समिसन लाइन अहिले चाहिँ एक वर्षभित्र पुर्याउन सकिँदैन भने त्यस्ता ठाउँहरूमा हामी सोलर बत्ती बालेर पनि बिजुली बालिसकेको हामी मुस्ताङमा चाहिँ हाम्रो उद्देश्य भनेको जनताको घरमा चाहिँ बिजुली बत्ती पुर्याउने हो। त्यस कारण यो अभियानको साथ लागेका छौँ हामी। र हामीले अर्को पनि भनेका छौँ, यो 5 वर्षभित्र गण्डकी प्रदेश कमसेकम चाहिँ खानेकुरामा अन्डा, माछा, मासु, दुध, दही, घिउ, तरकारी सकिन्छ भने फलफुलमा पनि, फलफुलमा अहिले सबै थोक पुर्याउन नसकिएला होइन, अनि यो चाहिँ मकै, कोदो, गहुँ, जौ, धान यो चाहिँ बढीभन्दा बढी उत्पादन गरेर, दलहन र तेलहन बढीभन्दा बढी उत्पादन गरेर आत्मनिर्भर बन्ने, बेसाना खाने प्रदेशहरूमा हाम्रो गण्डकी प्रदेशलाई स्थापना गर्ने भन्ने योजनाको साथ हामी लागिरहेको छौँ। त्यही भनेको कृषिको आधुनिकीकरण भनेको। त्यसको लागि गण्डकी प्रदेशमा अहिलेसम्म हालत हेर्दाखेरि 52% सिँचाइ योग्य जमिनमा, आधाभन्दा बढी जमिनमा अहिले पनि हाम्रो चाहिँ पानीको व्यवस्था छैन, कुलोको सिँचाइको व्यवस्था छैन, कुलोको चाहिँ नहरको व्यवस्था छैन। त्यसैले गण्डकी प्रदेशको सरकारले के भन्यो भनेदेखि साँच्चै नै खाद्यान्नमा आत्मनिर्भर बन्ने हो भने हाम्रो सिँचाइ योग्य, सिँचाइ हुन लायक, सिँचाइको चाहिँ आवश्यकता परेको सबै खेतहरूमा गरा।